लिलामुनि कृष्ण दाइ नमस्कार।
नमस्कार भाइ।
त्यो एकजनाले त्यो गोरु र ट्र्याक्टर जोडेर हालेको थिए नि, कुरो के हो मैले अलि बुझिनँ क्या।
ए अब रोक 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 तारू।
अँ।
ए त्यो भनेको अब रोक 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 रोक। अब त्यो भनेको मेरो साली हो, यो रूपन्देही जिल्लामा पर्छ उसको घर।
अँ।
उसले साली सुशीला लामिछाने मेरो सालीको नाम।
अँ।
उसले के हेर्छ भने भिनाजुलाई गोरु पाल्न गाह्रो हुन्छ भनेर अब म त यस्तै यस्तै अब यसरी नै गरेको छु होइन।
अँ। अँ। अँ।
त्यो तिम्रा मकै छर्दा दिनँ, मैले त यसरी गोरु फर्काउन लगाएको थिएँ होइन।
अँ। अँ।
अनि भिनाजुको आफ्नो भिनाको फोटो र यहाँ एउटा ट्र्याक्टर ठ्याक्क राख्थेँ रहेछ होइन, ठ्याक्क ट्र्याक्टर।
अँ। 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 अँ।
अब यो ठाउँमा त ट्र्याक्टर चल्दैन भाइ होइन।
काम छैन।
त्यसपछि अब भिनाजुलाई गोरु पाल्न दुःख छ, ट्र्याक्टरले जोत्ने भनेर उसले ट्र्याक्टर हाल्यो भने सुशीला लामिछानेले होइन।
अँ। अँ।
अब यहाँ भिना दिदी भिना घर आउँछु भन्ने छ अरे। अब यो ठुलो ट्र्याक्टर त चल्नेवाला छैन यहाँ होइन, त्यो हाते ट्र्याक्टर हो।
अँ। अँ।
अब यो हाते ट्र्याक्टर मेरो खेत देखाउँछु।
अँ।
अब यो तैँले साली ट्र्याक्टर देखाइस् भिनालाई होइन।
देखाइस्। अँ।
अब यो ट्र्याक्टर बोकेर कसरी लाने हो दुईजनाले होइन।
अँ।
अनि हेरी कानला कसरी उकाल्ने हो, हेरी कानला, हेरी ठुल्ठुला कानला देखाउ त, यी ठुल्ठुला कानला कसले उकालिदिने हो होइन।
अँ, यी कान्ला। अँ, देखाइदिएँ। अँ। अँ। अँ।
उसलाई देखाउनु पर्ने छ क्या मैले।
ए हो।
अब उसको बुढा घर फेरि पर्वत हो, बुढाले नि पर्वततिर लाँदो रहेछन् क्या त्यो कानला देखाउन होइन।
अँ। अँ। हो।
त्यही भएर ट्र्याक्टरको फोटो हालिएको छ, ट्र्याक्टर चल्ने भए त मैले ट्र्याक्टर ल्याउँथेँ क्या नि होइन।
अँ। हो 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 हो।
यस्तो छ भाइ
कुरो त्यसरी बिग्रो।
कुरो त्यसरी। यो ठाउँमा ट्र्याक्टरै चल्दैन, मैले बार बार भनेको छु। यो जिल्ला स्याङ्जा आँधी खोला गाउँपालिका 1, यो पञ्चमुला ट्र्याक्टर चलेन, ट्र्याक्टर सबै थन्काए।
थन्काए।
अहिले माझा घरमा ढुङ्गा छन्, ख्यासा चाहिँ त्यो इन्जिनियर चिज हो, मेकिनियर चिज हो।
अँ।
ख्यासा गयो भने फेरि दुईजनाले बोकेर माथि रोडमा लान पऱ्यो, अनि गाडी यहाँ हालेर पोखरा लान पऱ्यो। त्यो कहिले बनेर कहिले आउने हो
भरै छैन।
भरे छैन। अब यो डिलोमा किसिमको गोरु एउटा बिरामी भयो भने
अब पाँचजना खेताली पाँचजना बाउसे आएका हुन्छन्। अनि ट्र्याक्टर ल्याएको छ, छ्यासा ल्याएपछि 12 बजेतिर बिग्रियो भने क्यार्नी
त्यो त बिग्रो भने त अब गोरु पनि छैनन्, केही छैनन्। अनि बाउसाले क्यार्छन् भने अब छोडिदेऊ, हाम्रो पाएको हाँचेर पाएको त्यो भात नि पाइयो भन्छन्, अनि खोर्सिन्छ नि।
बाउसाले खन्ने। अँ। त्यसो गर्छन्।
यसरी खोर्सी ट्याम फाल्ने त हो होइन।
हो।
यो चल्दै नचल्ने ठाउँमा त्यस्तो ट्र्याक्टर ल्याएर हुन्छ त्यो भन्छन्।
अँ। अँ।
अनि त्यसपछि चाहिँ आफ्नो गयो भाइ सकियो। त्यही भएर गोरु नभए यो ठाउँमा चल्नेवाला छैन।
अँ, गोरु अनिवार्य चाहिन्छ,
ल्याएर यो त केटाहरूले जोते छ नि।
हला किसिमका चाहिन्छन्।
त्यही हो। अब त्यो पर्वतको भाइले नि अब के को हलो रहेछ, अब त्यो कुन गाउँपालिका हो, त्यो कुन हो
अँ, त्यो जाम्ला है, चाँपको हलो आउँछ, चाँपको।
त्यो जाम्ला नभए चाहिँ चाँपको हो, चाँपको हलो बलियो हुन्छ चिलाउनेको भन्दा।
अँ।
नभए कुस्मा बजार ल्याएर फलानाको होटलमा ल्याएर छोडिदियो भन्छु।
ए फलासको अरे, अझ चाँपो कि अझ फलास?
त्यसो भए उहाँले म कन्ट्याक्ट दिन्छु, पर्वत घर हो भने कुस्माबाट सिधै पोखरा गाडी हाल्दैछु, पोखराबाट यहाँ आइहाल्छ एक दिन। किन चाहियो कहाँ जान त अब मैले भ्याउँ।
होइन हजुर, उहीँ जान पर्ने अरे भेट्नलाई। किन भन्नु न, किन भन्नु न, लिलामुनि कृष्णलाई आफ्नो घर ल्याउनको लागि होइन, ल्याएर खाना खुवाउनको लागि, गफ गर्नको लागि, देख्नको लागि उहाँले त्यो चाहिँ नि गर्नुभएको, माया गरेर।
ए ए ठिकै छ। त्यो कहाँ थिएँ म, त्यो जाम्ला, त्यो जाम्ला मेरो मामा अहिले उता चितवनतिर बिरामी भएर चितवनतिर हुनुहुन्छ।
हजुर, म जाम्ला। अँ।
मेरो माउली घर पनि उता कुस्मा नगरपालिका पर्छ।
अँ।
त्यसपछि मामा आइसकेपछि एकचोटि म पर्वततिर जाने हो।
अँ।
त्यति हुन्छ।
हस् हुन्छ।
एउटा सानो बनाउँदा टिकटकमा हाल्ने उसले जोतेको।
ल खिच्नु।